अब पूर्वराजालाई नियन्त्रण गर्नुपर्छ भन्ने अभिव्यक्ति संसदभित्र र बाहिर दिइरहेका छन् नि।
होइन, आँट गरौँ न त, गरौँ न, नियन्त्रण गरौँ न त, कतिजना मान्छे मारे, जे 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 गर्नुपर्छ गरौँ न, कसलाई यो धम्की दिइरह्यो? त्यो बेला जनताले कसलाई नियन्त्रण गर्छन् त्यो पनि थाहा हुन्छ नि। टियर ग्यास लगेर अनि मान्छे भएको ठाउँमा लगेर मञ्चमा लगेर हाल्ने कि नर्मल पुलिसले गर्छ त्यो? कुन चाहिँ प्रहरीको प्रोटोकलले त्यसलाई जायज भन्छ? यथार्थ के हो? त्यसको टुङ्गो नलाग्ने निलम्बन हुनु पऱ्यो नि त सम्बन्धित अधिकारीहरू।
प्रहरीका प्रवक्ता डीआईजी दिनेश आचार्यले प्रेस मिटमै भन्नुभएको छ, अनि मञ्चमै अश्रु ग्यास हान्यो भने चाहिँ त्यो डिप फेक न्युज हो।
एक्सपर्ट लिएर जाँचौँ, हेरौँ, इन्भेस्टिगेसन गर्नु, नैतिक बल छ त्यति गर्छु भन्ने।
त्यहाँ दुर्गा प्रसाई या धवल शमशेर या रविन्द्र मिश्रहरूले संसद कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, अब आगजनी पनि गरेर हामी यो सत्तालाई चाहिँ तर्साउनुपर्छ भनेर, ढाल्नुपर्छ भनेर अभिव्यक्ति दिएपछि चाहिँ त्यो रूपले उग्र रूप लिएको कि त्योभन्दा अगाडि नै आएको हो?
मैले कसैले यो अभिव्यक्ति दिएको देखेको छैन, खालि होइन, म अभिव्यक्ति मैले देखेको छैन, छ भने ल्याउनु पऱ्यो नि त।
यो अभिव्यक्ति नै दिएको छैन। तपाईँहरू चाहिँ सडकबाट दबाब दिएर संविधानमा संशोधन गरेर राज संस्थालाई थुपुक्क फेरि राख्न खोज्दै हुनुहुन्छ।
के थुपुक्क भन्नुभयो तपाईँले? हामी के भनेदेखि थुपुक्क होइन, त्यहाँ भएको गणतन्त्र झिकेर नेपालमा संविधानभित्रको राज संस्था हुन्छ र त्यो राज संस्थाले के गर्नुपर्छ भन्ने कुरा पनि लेख्नुहोस् न, के सबै कुरा लेख्नुहोस् न तपाईँ।
राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ बरु चाहिँ जनमत सङ्ग्रहमा जाने माग चाहिँ तपाईँहरू किन राख्न सक्नुहुन्न?
जनमतसँग राज संस्था भनेको राष्ट्रपति होइन के तपाईँको?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी चैत्र 15 गतेको तिनकुने घटनापछि अब राजावादी र राप्रपाको राजनीति र आन्दोलनको भविष्य अब कस्तो हुन्छ, हामी यिनै सेरोफेरोमा केन्द्रित भएर आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। चैत्र 15 गतेको राजावादीहरूको आन्दोलन हिंसामा परिणत भएपछि दुईजनाको अकालमा निधन भएको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका दुई वरिष्ठ नेतामाथि राजद्रोहको मुद्दा लगाउने सरकारले तयारी गरिरहँदा अब राप्रपा र राजावादीहरूको आन्दोलन त्यसमै डिसमिस भएर सेलाउँछ या यो फेरि जुर्मुराउने अवस्थामा छ? राप्रपाले यति बेला के सोचिरहेको छ? यी तमाम घटनाक्रमहरूलाई यति बेला राप्रपा विपक्षीमा रहेको राप्रपाले कसरी हेरिरहेको छ? आफूमाथिको आरोपलाई अब यसले कसरी फेस गर्छ भन्ने सवालमा आज हामी डाक्टर प्रकाश चन्द्र लोहनीसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हवस्, धन्यवाद।
यो 15 गतिको तिनकुने घटनापछि राप्रपाको निष्कर्ष चाहिँ अब के रह्यो? एउटा गणतन्त्रवादी र सरकारको प्रहरीको त एउटा निष्कर्ष आइसक्यो।
पहिले शब्दावलीको कुरा गरौँ अघि।
प्लिज।
तपाईँले राजावादी भन्नुभयो, हामी राज संस्थावादी हौँ, त्यो करेक्सन गर्नुपर्छ, त्यो फरक छ।
हजुर।
हामी संस्थाको, यो संस्था राज संस्था चाहिँ नेपालको अहिलेको परिप्रेक्ष्यमा, नेपालको अहिलेको भूराजनीतिक परिप्रेक्ष्य, ऐतिहासिक पृष्ठभूमिमा राज संस्था नेपालको लागि उपयोगी छ, नेपाली जनताको लागि उपयोगी छ, नेपाली जनताले यसले जोड्ने काम गर्छ र नेपालको राष्ट्रियतालाई बचाउने काम गर्छ भन्ने दृष्टिकोणले हामीले राज संस्था भने हो। राज संस्था नेपालमा अपरिहार्य छ, राजावादी होइन, राज संस्थावादी एउटा कुरो।
राजावादीहरूले चाहिँ राज संस्थाको माग गर्छन्, अपरिहार्य ठान्छन् भन्छन्,
त्यो त उनीहरूले भन्ने भए, म त भन्छु उहाँहरूलाई गणतन्त्रवादी भन्नुहुन्छ नि आफू, उहाँहरू गणतन्त्रवादी होइन, उहाँहरू त लुटाहा लम्पसारवादी हो। लुटाहा, लुट्ने, यो देशलाई लुट्ने, यो देशको स्रोत साधनलाई लुट्ने, यो देशका गरिब जनताले तिरेको ट्याक्सको दुरुपयोग गरेर त्यसबाट आफ्ना केही भुइँफुट्टा वर्ग, वरिपरिका वर्ग, सुकिला वर्ग, सुकिला मुकिला वर्गको चाहिँ हित गर्ने उहाँहरू एउटा तपाईँ लुटाहा वर्ग हो। अहिले
तर 15 गतेको घटनापछि त राजावादीहरू राज संस्था चाहिन्छ भन्नेहरू त यसरी दिनदहाडै यो भाटभटेनी लुटे, व्यक्तिको घर आगजनी गरे भनेर त राजावादीहरूलाई चाहिँ लुटाएको संज्ञा दिइरहेका छन्।
अब त्यसको चाहिँ यथार्थ हेरौँ त, यथार्थ हेरौँ। म पनि गएको थिएँ त्यो दिन। त्यो दिन म जाँदाखेरि तपाईँको त्यहाँ मञ्च बस्यो, म त तलैबाट ओर्लेर हिँडेर गएको थिएँ। मान्छेहरू त्यत्रो भिडमा म तपाईँको शान्तिपूर्वक हिँडेर गएको थिएँ, सबैले नमस्कार गरे, सबैसित राम्रो सम्बन्ध थियो, केही पनि थिएन। र जब म मञ्चमा पुगेँ, मञ्चमा पुगेपछि मकै पड्केको जस्तो गरेर भिडमा मञ्चमा तपाईँको चाहिँ यो टियर ग्यासहरू झर्न थाल्यो। टियर ग्यास पनि त्यो एकपटक त के भने राष्ट्रिय गान बजिरहेको थियो मञ्चमा, राष्ट्रिय गान बजिरहेको मञ्चमा लगेर उहाँले टियर ग्यास हाल्नुभयो। वक्ताहरू आएको, म लगायत अरू थुप्रै वक्ताहरू हुनुहुन्थ्यो, उहाँहरू आएर अब यो पछि यो बोल्ने, यो पछि हामी त बोल्न गएको त्यहाँ, हामी त आफ्नो धारणा राख्न गएको। यो संविधान अन्तर्गतको प्रदत्त अधिकार, यो त के लुटा गणतन्त्रवादीले मात्र त होइन होला त, लुटा लम्पसारवादीले मात्र त होइन, हामीहरूलाई पनि त हो। यो संविधानको ले दिएको अधिकारको प्रयोग गर्नको लागि आफ्ना दृष्टिकोणहरू राख्नको लागि गएको। त्यो ठाउँमा लगेर तपाईँले भिडियो क्लिप हेर्नुभयो होला कसरी चाहिँ तपाईँको त्यो मञ्चबाट चाहिँ ग्यासका तपाईँको निस्क्यो, त्यो टियर ग्यास निस्क्यो। हामी त झन्डै मऱ्यौँ भन्ठाने, टियरै ग्यासले मर्ने हो कि भनेर। त्यो टियर ग्यास पनि के भने फेरि डेट एक्सपायर भएका, बिग्रेका टियर ग्यासहरू, प्रयोग गर्न नहुने टियर ग्यासहरू। के संसारको कुनै यस्तो इतिहास छ जहाँ मञ्चमा भाषण गर्न गएको मञ्चमा प्रजातान्त्रिक देश भन्नेले आफ्ना नागरिकहरूले भाषण गर्न गएको मञ्चमा लगेर मञ्चमै लगेर टियर ग्यास हाल्ने कुनै इतिहासमा उदाहरण छ? हो, अधिनायकवादी क्रूर शासकहरूले गरे होलान्, तर यसले त आफूले प्रजातान्त्रिक भन्छ नि। आफ्नो क्रियाकलापबाटै यो अहिलेको शासन भनेको अधिनायकवाद हो, लम्पसारवादी हो र क्रूर शासक हो। यो म ती थिएँ, म त त्यहाँबाट मान्छेले चाहिँ समातेर मलाई दायाँ र बायाँ समातेर मञ्चबाट घिसारेर तल लैजानुभयो र रुमालमा चाहिँ थुप्रै पानी हालेर आँखामा हाल्न दिनुभयो र नाक र आँखामा हालिसकेपछि अलिकति मैले अनि सामान्य सास फेर्न पाएँ भन्नुहोस् न।
त्यति बेला तपाईँ त्यहीँ मञ्चमा पुगिसक्नु भएको थियो?
नभए
भनेपछि त्यो घटनाको प्रत्यक्षदर्शी चाहिँ डाक्टर साहब हुनुभयो होइन?
मै थिएँ।
त्यो तपाईँले भन्नुभयो नि अहिले राष्ट्रिय गान बज्दा बज्दै मञ्चमै टार्गेट गरेर चाहिँ टियर ग्यासहरू आयो भनेर, तर प्रहरीको डिआइजीले चाहिँ प्रेसमिट गरेर त्यो कार्यक्रम सुरु भएपछि होइन भिड चाहिँ अनियन्त्रित र हिंसक भएपछि हामीले टियर ग्यास चलाएको भनेर पत्रकार सम्मेलन गर्यो नि।
हो, टियर ग्यास गलत, 100% गलत, 100% गलत। त्यो कार्यक्रम, किनभने कार्यक्रम भिड अनियन्त्रित भएको भए त हामी मञ्चमा जाने थिएनौँ नि त, जान्थ्यौँ र? अनियन्त्रित भिडमा जान्थ्यौँ हामी मञ्चमा त हामी अनियन्त्रित भिड हुँदा भएर त गएन। भिड थियो त्यहाँ, मान्छे थिए, मञ्च थियो, माइक थियो, बजिरहेको थियो, भाषण गरिरहेका थिए, राष्ट्रिय गान बजिरहेको थियो। त्यस्तो ठाउँमा लगेर म लगायत हरिबहादुर बस्नेत, नवराज सुवेदी, विक्रम पाण्डे उहाँहरू हुनुहुन्छ, सोध्नुहोस् न उहाँहरूलाई। उहाँहरूलाई गएर गर्दाखेरि मिश्र पनि हुनुहुन्थ्यो, उहाँहरूलाई गएर त्यसरी टियर ग्यास हालेर त्यहाँ मान्छेलाई आतङ्कित गराइदिने।
मिश्र पनि हुनुहुन्थ्यो वरिष्ठ उपाध्यक्ष
त्यहाँबाट 60-70 त्यहाँ त यति मान्छे थिए कि उहाँहरूको ठुला क्रान्तिकारीहरूको त भद्रकालीमा थियो नि त, 1500 2000 मान्छे लगेर भद्रकालीमा बस्नुभएको थियो।
त्रिकुटी मण्डपमा।
अब यहाँ त पचासौँ हजार आउनु थाले, आएका थिए, जसले पनि छातीमा हात राखेर तिनीहरूलाई भन भन्नुहोस् आएका थिए। तर तिनीहरू त्यत्रो भिड भयो भनेर भनेदेखि त्यो एउटा त बेइज्जत हुने भयो। यो भिडलाई, यो तरिकाले सङ्गठित भिडलाई चाहिँ यहाँ आउन दिनु भएन। यस कारण यिनीहरूलाई तितर बितर गर्नु पऱ्यो, भागाभाग गराउनु पऱ्यो, लछार पछार गर्नु पऱ्यो भनेर नभएदेखि अहिले पुलिसले दिएकै हिसाबअनुसार पनि 150, 200 कति 300 टियर ग्यास फालेको थियो, 700 प्लस।
700 प्लस।
ल अहिले 700 प्लस टियर ग्यास फाल्नुपर्ने स्थिति भनेपछि त्यो के भिड कन्ट्रोल गर्नलाई होइन, त्यो तपाईँको त्यो त मान्छेलाई टेरराइज गर्नलाई गरे।
हजुर
गोली 114 115 हवाई फायर गरेको थियो।
हजुर
तपाईँले भिडियोमा हेर्नुभयो होला, मान्छे त्यो यो पेस्टोल लिएर सिभिलियन लुगा लगाएको मान्छे पेस्तोल लिएर हिँडिरहेको थियो, पेस्तोल लिएर हिँडिरहेको थियो।
हो।
मार के पेस्तोल लिएर चाहिँ त्यो देखाउनलाई लिएर त होइन, पऱ्यो भनेदेखि ठोक्छु भनेर मार्न हिँडेको त हो। पेस्तोलको दुईवटा गोली पनि गएको छ। र कतिपय ठाउँमा गोलीले हानेर तपाईँको चाहिँ दर्जनौँ दर्जनौँ मान्छे चाहिँ कुनै न कुनै रूपमा गोलीले हानेर अहिले घाइते भएर बसिरहेको छन्। दुईवटा मान्छेको मरे है।
पुलिसकै रिपोर्ट अनुसार त 60 राउन्ड गोली, 776 अश्रु ग्यास प्रहार।
त्यो त सिभिलियन पुलिसले, सशस्त्रको त खोइ त्यसमा रेकर्ड छ र छैन नि, सशस्त्रको रेकर्ड छैन, सशस्त्रको रेकर्ड छैन।
हजुर छैन, 20 जनालाई चाहिँ गोली लगायो भन्ने छ।
त्यसरी त्यत्रो एक किसिमले भन्नुहोस् कि नरसंहार भन्छु म त्यसलाई, यस्तो खालको गर्ने यसलाई यो सरकार अनि प्रजातान्त्रिक भन्ने आफूलाई
भनेपछि अहिले तपाईँ भन्नुहुन्छ तपाईँहरूको कार्यक्रम चाहिँ भर्खरै सुरु मात्रै भएको थियो, बोल्ने क्रम जारी हुँदै थियो, त्यत्तिकैमा चाहिँ टियर ग्यास फायर गर्यो।
बोल्नै पाएनौँ नि हामीले। ओहो, टियर ग्यास त मकै पड्के जस्तो, मै बसेको मञ्चमा आएर खस्यो। खसेपछि पहिले त त्यो त तपाईँको त्यो रातो रातो जस्तो त्यो हुँदो रहेछ कि के हो यो, रातो सेतो रातो सेतो जस्तो हुँदो रहेछ, के हो यो, मैले त कहिले टियर ग्यासको अनुभव गरेको थिइनँ, के हो यो भनेर भनेको त त्यो पछि त्यसले झ्याप्प त्यो सास फेरेर चाहिँ आँखामा परेपछि त त्यहीँ मान्छेले त ढालिहाल्दो रहेछ नि।
ए
त्यो पनि पुरानो टियर ग्यासहरू आउट अफ डेट, त्यो युज प्रयोग गर्न नहुने खालको टियर ग्यासहरू, त्यो डेट एक्सपायर भएका
अहिले तपाईँले भन्दै हुनुहुन्छ नि तपाईँहरूको कार्यक्रम सञ्चालन हुँदै थियो, टियर ग्यास फायर भएपछि हामीलाई त्यहाँ असहज अवस्था भयो भनेर, तर प्रहरीले नै पत्रकार सम्मेलन गरेर पनि यो भिड चाहिँ आतङ्कित भएपछि, भिड उग्र भएपछि नियन्त्रण गर्न खोजेको भनेको छ। अनि गणतन्त्रवादीहरूको दलको बैठकले पनि त्यही भनेको छ र सरकारको बैठकले पनि त्यही निष्कर्ष निकालेको छ नि।
होइन। उनीहरूले त भन्नुभयो नि, जसले चोरेको छ त्यसले मैले चोरेको छु भन्छ र, जसले लुटेको छ त्यसले मैले लुटेको छु भन्छ र। अहिलेको सरकारले कति ठाउँमा लुटिरहेको छ हेर्नुहोस् त, लुटेको छु त भन्दैन नि उसले। उसले त मैले त एकदम सुखी र शान्ति, म त कानुन बमोजिम कोही छोड्दैन भनेर भने होइन त। कति ठाउँमा लुटिराखेको छ। गिरिबन्धु टी स्टेट हेर्नुहोस्, नेपाली जनतालाई बेचेको हेर्नुहोस्, यो लुटे होइन, नेपालको शोषण होइन। अरबौँ रुपियाँ दामको चाहिँ ट्याक्सको चाहिँ छुट दिएको हेर्नुहोस् विदेशीलाई। विदेशी ठाउँमा गएर लगानी गरेको अहिले कुराहरू आइरहेको छ, त्यसको खण्डन गर्न सकेको छैन, छानबिन गर्छु भनेर भन्न सकेको छैन। लुटेको होइन यो नेपाली जनतालाई।
हजुर, त्यो अर्को घटना हो, त्यसमा पनि जाउँला हामी, त्यो चाहिँ छानबिनको दायरामा आउनु पर्ने। अझ तिनकुनेमै केन्द्रित भएर गरौँ न। यो तिनकुनेको घटनापछि राज संस्था चाहिन्छ भनेर माग गर्ने तपाईँहरू जस्ता र अन्य सर्वसाधारणहरूको लागि त अब अलिकति अगाडि देखिनलाई पनि अप्ठ्यारो पर्छ कि भने जस्तो यिनीहरू आतङ्ककारी हुन्, यिनीहरू लुट्नेवाला हुन्, यिनीहरू दिउँसै लुटपाट गरेर हिँडे, यस्तोले राज संस्थालाई मागेपछि अब देशमा के होला भनेर त
होइन, त्यो छैन, त्यो होइन। एउटा यसमा यस्तो चाहिँ हेर्नुहोस्, यो के यो स्थिति किन आयो त? त्यो स्थिति एक दिनमा इभल्भ भएको त होइन, एक दिनमा इभल्भ भएको होइन। 15 वर्ष आजै तपाईँको 10-15 वर्षको जुन स्थितिमा 10-15 वर्षमा शासन कसले गरेको छ? नेपाली काङ्ग्रेसकै तिनवटाले गरे होइन, एमाले नेपाली तिनवटाले शासन गरे होइन। यो शासनबाट नेपाली जनताले के पाए भन्नुको मतलब यो सिचुएसन जुन हो नि, यो सिचुएसन आउनको लागि त त्यसको मलजल त यिनीहरूले गरे हो। यिनीहरूको भ्रष्टाचारले गरेको, यिनीहरूको भागभन्डाले गरेको, यिनीहरूको शोषणले गरेको, यिनीहरूको झुटले गरेको। मान्छे आतङ्कित भएका थिए। मान्छेमा चाहिँ एउटा काम पाइँदैन देशमा, काम गरेर खाउँ भने ठाउँ छैन देशमा, नेपालीहरूको संसारभरि बेइज्जत भइसक्यो, नेपालको पासपोर्टको इज्जत छैन। अरू ठाउँमा गएर चाहिँ एउटा चाहिँ तातो घाममा गएर चाहिँ दुई पैसा पनि कमाएर खानुपर्ने स्थिति आएको छ। आफ्नो देशमा बस्ने ठाउँ छैन। एउटा भोका नङ्गा स्थितिमा नेपाललाई पुर्याउने यो 10-15 वर्षको अवधिमा कसले गर्यो त्यो काम? यो काम गर्ने कसले त भने हामी जनताको सरकार हौँ भन्नेले गरे होइन। ए तिमीहरूलाई चुनावमा पठाएर के नेपालीलाई शोषण गर्न पठाएको? तिमीहरूलाई चुनावमा अधिकार दिएर पठाएको नेपालीहरूको चाहिँ ट्याक्सको पैसाको दुरुपयोग गर्न पठाएको? तिमीहरूलाई चुनावमा हामीले अधिकार दिएर पठाएको चाहिँ 100 रुपियाँ पर्ने कामलाई 500 रुपियाँ खर्च गरेर 400 रुपियाँ चाहिँ खानाले तिमीहरूको वरपरकालाई खानाले दिएर पठाएको? तिमीहरूलाई यो संविधान अन्तर्गत प्रजातान्त्रिक भनेको तिमीहरूका आसेपासेहरूलाई चाहिँ तपाईँको समानुपातिकमा लिएर आउन श्रीमतीदेखि लिएर भाइ भान्जा कति छन् हेर्नुहोस् त, लिएर आउनुहोस्, तिमीहरूलाई पठाएको भनेपछि यो संविधानको आडमा, प्रजातन्त्रको आडमा नेपाली जनताको जुन शोषण भएको छ त्यो नेपाली जनताले बुझेका छन्। आक्रोश थियो नेपाली जनतामा। तपाईँको चाहिँ यसको जुन विकल्प हो यो भनेर हामीले ल्याएका थियौँ, वास्तवमा यो त विकल्प होइन रहेछ, यो त एउटा शोषणको अर्को नमुना रहेछ, शोषण गर्ने जमात रहेछ भन्ने एकातिर थियो भने अर्कोतिर तपाईँको राज संस्थाले राजाले कसरी छोडे त हो नि त। छोडे पनि चस्मा लगाएर मैले छोडिदिएँ तपाईँहरूलाई, नासो तपाईँहरूलाई दिएको छु, राज गर्नुहोस् र देशलाई नेपाली जनतालाई सुरक्षित गर्नुहोस्, सुखी गराउनुहोस्, मेरो शुभकामना छ, म एउटा नागरिक भएर बस्छु भनेर इतिहासमा कहीँ गएको छ त? इतिहासमा अहिलेसम्मको इतिहासमा त्यस्तो कहीँ भएको छ? त्यसरी सहजतापूर्वक छोडेर गएर, सहजतापूर्वक छोडेर गइसकेपछि अनि 15 वर्षसम्म राजाले के गर्नुभएछ? राजाले के गरेको छैनन्। खालि नेपाली जनताको भलो होस्, नेपालको इज्जत बढोस्, नेपालको राष्ट्रियता बलियो होस्, सरकार जो छ त्यसले राम्रोसित काम गरोस्, तपाईँहरू हेर्नुहोस् है भनेर त्यति मात्रै भने होइन त।
त्यति भन्दाखेरि नै
भन्दाखेरि के हो भने नेपाली जनताको मनमा पनि त एउटा स्थिति आयो नि त, ए जसले गर्छ के भन्ने हामीले विश्वास गरेका थियौँ त्यसले हामीलाई शोषण गर्यो, जसले छोडेर गएको थियो त्यसले आज आएर यस्तो नेपाली जनताको हितको लागि चाहिँ हरेक दिन हरेक पल मन्दिरमा होस् कि मठमा होस् कि जहाँ गएर पनि प्रार्थना गरेर नेपालीहरूलाई चाहिँ एक भएर बस्नु, एकताबद्ध भएर बस्नुपर्छ, देश बन्नुपर्छ भनेर हिँडिराखेको छ भने त्यसप्रति श्रद्धा लाग्नु, त्यसप्रति त्यसलाई एउटा विकल्पको रूपमा, संवैधानिक राज संस्थालाई विकल्पको रूपमा नेपालीले हेर्नु स्वाभाविक भएन र?
यहाँहरू त्यो भन्नुहुन्छ होइन, तर जब पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भमा दिएको भिडियो सन्देश, त्यसपछि फागुन 25 गते स्वागतमा आएको विशाल त्यो जनताको उपस्थिति र फेरि त्यसकै आडमा यो चैत 15 गते भएको विरोध सभा जस्तो विरोध कार्यक्रम या विरोध प्रदर्शनमा देखिएको यो अलिकति अराजकपूर्ण जस्तो अवस्था देखियो नि, जुन अलि हिंसात्मक गतिविधि, त्यसले गर्दा त अब पूर्व राजालाई के गर्ने भन्नेमा नि अब निर्णय गर्नुपर्छ भनेर गणतन्त्रवादी दलहरू लागे।
होइन? पूर्व अब निर्णय गर्नुपर्छ के भनेदेखि यो देशलाई यो अवस्थामा लिएर आउने, नेपाल अहिले सबभन्दा भ्रष्ट देशहरूमध्येमा गइसकेको छ। काठमाडौँको हेर्नुहुन्छ भनेदेखि चाहिँ सास फेर्न गाह्रो हुने स्थितिमा भइसकेको छ। राजस्वले खर्च, सामान्य खर्च नजान्न सक्ने स्थितिमा पुगिसक्यो, विकास खर्च हुनै सकेका छैन। आज देशलाई यो अवस्थामा पुर्याउने, अराजकताको अवस्थामा पुर्याउने कारवाही त उनीहरूलाई गर्नुपर्ने हो। राजाले के गरेछ? चुप लाएर बसेको छ। हेर्नुहोस् है, तपाईँहरूले चाहिँ देश राम्रोसित गएन, अब सबैजना साथ मिलेर चाहिँ यसलाई बनाउनु पऱ्यो भने के त्यो अपराध हो?
बोल्न नपाइने, उनीहरूले चाहिँ तपाईँको गोली हान्न पाउने, सर्वसाधारण सामान्य जनतालाई मार्न पाउने, उसको बोल्ने अधिकारमा हस्तक्षेप गर्न पाउने, उसलाई चाहिँ एक किसिमले क्रस गर्ने भन्छ नि, पोलिटिकली क्रस गरेर दबाएर चाहिँ राख्न चाहिँ उनीहरूले पाउने। यो देशलाई बनाउनको लागि चाहिँ अब तपाईँ हामी सबै मिल्नु पऱ्यो है, बिग्रेर जान्ला देश भनेर भन्दाखेरि त्यो अपराध हुने
त्यो तपाईँले संविधानले दिएको हकलाई प्रयोग गरेर हामीले विरोध प्रदर्शन गर्न खोज्यौँ भन्नुभयो होइन, अथवा पूर्व राजाले त्यति बोल्न नपाउने भन्नुभयो। तर पूर्व राजाले बोलेको सन्दर्भमा या यो चैत 15 गतेको घटनाको सन्दर्भमा प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति त सुन्नुभयो होला नि।
होइन। प्रधानमन्त्रीले के बोल्नुहुन्छ के भन्नुहुन्छ भन्ने कुरा उहाँहरूको के ठेगान छ र तपाईँको प्रधानमन्त्रीको कुरा भन्नुहुन्छ भने अहिलेको हाम्रो प्रधानमन्त्रीजी केपी खड्ग प्रसादजीले सबभन्दा पहिले तारिफ प्रचण्ड गर्नुहुन्थ्यो होइन, होइन त? उहाँहरू एक हुँदाखेरि कत्रो महान भन्नुहुन्थ्यो। अहिले सबभन्दा ठुलो दुश्मन उहाँको प्रचण्ड भएको छन्। त्यसैले उहाँले के भन्नुहुन्छ भन्ने भन्दा पनि यथार्थ ग्राउन्ड रियालिटी हेरौँ न हामी। ग्राउन्ड रियालिटी हेर्दाखेरि त नेपाललाई आजको अवस्थामा आज चाहिँ तपाईँको चाहिँ उहाँको स्थिति उहाँहरूको स्थिति यस्तो पुगेको छ कि एकताली विदेशी राष्ट्रमा गएर त्यहाँ दर्शन मात्रै गर्न पाए पनि मेरो चाहिँ मोक्ष हुन्थ्यो भन्ने अवस्थामा उहाँको मनस्थिति पुगेको छ। मैले एउटा विदेशी शक्तिसित गएर मैले नमस्कार गरेर प्रभु म आएँ मलाई आशीर्वाद दिनुहोस् भनेर माग्नुपर्ने स्थितिमा उहाँको पुगेको छ। केही महिना अगाडि त भन्नुहुन्थ्यो नि म फलानो फलानो मितिमा म भारत जाँदैछु भनेर भन्नुहुन्थ्यो नि। भले त्यहाँ एकताली टेक्न मात्रै पाए पनि, त्यहाँ गएर चाहिँ नमस्कार मात्रै गर्न पाए पनि मेरो मोक्ष, मेरो सत्ता चाहिँ मोक्ष हुन्थ्यो भन्ने त्यो लम्पसारवादी भने त्यही हो। त्यस्तो लम्पसारवादी मनस्थितिमा उहाँहरू पुग्नु भएको छ अहिले। अनि उहाँले देशको लागि के गर्न सक्नुहुन्छ?
अब 15 गतेको घटनालाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाह यसका दोषी हुन्, उहाँकै कारण यो भएको छ, कानुनले अब छुट दिने छैन भनेर प्रधानमन्त्रीको अभिव्यक्ति र अन्य सत्तापक्षका सांसदहरूले पनि अब पूर्वराजालाई नियन्त्रण गर्नुपर्छ भन्ने अभिव्यक्ति संसदभित्र र बाहिर दिइरहेका छन् नि।
अनि होइन, आँट गरौँ न त, गरौँ न, नियन्त्रण गरौँ न त, कतिजना मान्छे मारे, जे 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 गर्नुपर्छ गरौँ न, कसलाई यो धम्की दिइरह्यो, आँट गरौँ न। त्यो बेलामा जनताले कसलाई नियन्त्रण गर्छन् त्यो पनि थाहा हुन्छ नि। सबैभन्दा शक्तिशाली त जनता हो, उहाँको दुई चारवटा गोली होइन, उहाँको सुरक्षा अङ्गलाई चाहिँ दुरुपयोग गर्ने शक्ति होइन। त्यसकारण यो त बेतुक्का कुरा हो। यो तपाईँको के भने बेतुक्का कुरा हुन्। र कस्तो कुरा भनेदेखि चाहिँ आफू बसेर एउटा मैले बारम्बार भन्ने गरेको छु कि एउटा बाघ र पाठोको कथा। बाघ चाहिँ तपाईँको माथि मुहानमा बसेर पानी खाइरहेको रहेछ, पाठो चाहिँ तल बसेर खाइरहेको रहेछ। अनि बाघले भने ए, बाघले पाठो खान मन लागेको छ, बाघले भने ए तैँले मेरो पानी जुठो गरिस् भनेर भने, ए प्रभु तपाईँ चाहिँ मुहानमा बसेर खाने, म मुहानबाट खसेको पानी म खाने, मैले कसरी जुठो लाएँ, तैँले जुठो गरिस् कि गरिनस्, म तँलाई खान्छु भनेर। यस्तो खालको मनस्थिति, एउटा क्रूर मनस्थिति जसमा न संवेदनशीलता छ, न देशप्रति माया छ, सिर्फ सत्ताप्रतिको मोह। र त्यहाँ जसरी पनि टिक्नुपर्छ, के अरे टिकेन भनेर भनेदेखि चाहिँ हामीले गरेका कर्तुतहरू बाहिर आउँछन्, हामीले गरेका कर्तुतको छानबिन हुनसक्छ र भोलि गएर हामी पो झ्याल्नु पर्ने हो कि भनेर तिनटै नेताहरूको अहिलेको गठबन्धन भनेको त्यही हो। नेपालमा अहिले तपाईँको चाहिँ यथार्थ रूपमा औपचारिक रूपमा भन्नुहुन्छ भने विपक्षी दल छ होइन, माओवादी, तर विपक्षी दल छैन पनि। किनभने छैन किनभनेदेखि त्यो तिनवटा त्यो नेक्सस छ नि, त्यो खानेपिने नेक्ससमा उहाँहरू यसरी जोडिनु भएको छ कि एउटालाई लाग्यो भनेदेखि त अर्कोलाई पनि फेरि त्यो हिस्सा पाएको अर्को पनि पर्छ। त्यस कारण त्यो भ्रष्टाचार गर्ने र नेपाली जनतालाई थिच्ने र मिच्ने काममा उहाँहरू सबै जोडिनु भएको
त्यही भएर 15 गतेको घटनापछि गणतन्त्रवादीहरू एक हौँ भनेर सबै एकै ठाउँमा छन् होइन अहिले।
छ। गणतन्त्रवादी एक हौँ भने हामी भ्रष्टाचारीहरू एक हौँ भने हो, हामी भागबण्डावादीहरू एक हौँ भने हो, हामी लम्पसारवादीहरू एक हौँ भने हो, हामी नेपाललाई शोषण गर्ने नवसामन्त हामीहरू चाहिँ एक हौँ भने हो। त्यही हो।
अब 15 गतेको घटनापछि चाहिँ नि जस्तो सरकारकै पक्षहरूले नै र सुरक्षाकर्मीहरूले पनि त्यो भिड खासै ठुलो थिएन, 4-5 हजारको छ भन्थे होइन। तपाईँहरूको दाबी अनुसार चाहिँ त्यो हजारौँमा थियो, ठुलो सङ्ख्यामा थियो, अझ जम्मा हुँदा हुँदै त्यो तितरबितर पारा भएर त्यो नदेखिया भन्ने थियो होइन। यदि सरकारी आँकडालाई नै मान्यो भने त्यो 4-5 हजारको भिडलाई त्यो 700 भन्दा बढी अश्रु ग्यास, 192वटा प्लास्टिकका गोली र त्यो 20 जना घाइते हुने गरी 100 बढी गोली किन प्रहार भयो होला भन्नेमा
त्यही त किन चाहिन्थ्यो, किन चाहिन्थ्यो कि त्यो त्यो न त्यो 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 त त्यो त त्यो त तपाईँको के भने के नरसंहार भएन, त्यो नरसंहारको परिभाषा के? 4000 5000 मान्छे यदि मात्रै थिए भने त्यो बेलामा 4000भन्दा बढी त प्रहरी नै थिए। 4000 मान्छेलाई कन्ट्रोल गर्न 4000 प्रहरी र ती 4000 प्रहरीले फेरि त्यसरी चाहिँ त्यो गोली हान्नुपर्ने अवस्था भनेको नरसंहार होइन त्यो। के हो नरसंहारको तपाईँको परिभाषा भनेको होइन? नरसंहार
प्रदर्शनकारी र सुरक्षाकर्मी बराबरको जस्तो सङ्ख्या,
बराबर भएर अनि सुरक्षाकारी बन्दुक लिएर बस्ने, प्रदर्शनकारी केही पनि नहुने, निहत्था नेपाली जनतामाथि गोली हानेको नरसंहार भनेको त्यही हो।
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो नियोजित थियो या अकस्मात भएको थियो भन्नेमा राप्रपा या यहाँ अनुभवी नेता हुनुहुन्छ।
होइन, नियोजित थियो यो तपाईँको। त्यसरी के भनेदेखि nipped in the bud strategy भन्छन्। एउटा उम्रिन लागेको चाहिँ एउटा चाहिँ जुन एउटा राजनीतिक मागहरू थियो त्यसलाई चाहिँ यो बलियो होला कि भनेर चाहिँ nipped in the bud strategy हो। त्यसलाई पहिले नै थिचिदिएर त्यसलाई सिद्ध्याउनु खोज्ने, क्रस गर्ने भनेर भन्छ नि। तर यो सम्भव छैन मैले देखेँ। किनभनेदेखि जुन कारणले गर्दाखेरि यो उद्वेग आएको छ, जुन कारणले गर्दाखेरि मान्छेमा यो चाहिँ तपाईँको यो आक्रोश आएको छ, त्यो कारण अरू नै छन्। त्यो कारण भनेको नेपाल हाम्रो राष्ट्रभित्र रहेको बेथिति, हाम्रो राष्ट्रमा रहेको शोषण, हाम्रो राष्ट्रमा राजनीतिको नाममा गरिएको भागभन्डा, हाम्रो राष्ट्रमा एउटा पिएनको जागिर खान पनि तपाईँ एउटा चाहिँ पार्टीको कार्यकर्ता हुनुपर्ने चाहिँ हाम्रो राजनीति भनेको मतलब त एउटा त जहानीय शासनको समयमा जहानीय शासनको परिवार बाहेक अरू कसैले केही पाउँथेन नि त। अहिले पनि दलीय शासनको समयमा दलीय शासनका भरौटे बाहेक अरूले त केही पनि पाएनन्। अनि त्यो पनि पाएको पनि के त भन्दाखेरि त्यो विदेशहरूबाट, वर्ल्ड ब्याङ्कबाट, आइएमएफबाट, विश्व समुदायबाट, नेपाली जनताले तिरेको ट्याक्सबाट जम्मा भएको पैसा त्यसमा चाहिँ मोज मारेर बस्ने, अनि उनीहरूले चाहिँ अनि आफूलाई प्रजातन्त्रवादी भन्ने, उनीहरूले आफूलाई चाहिँ देशभक्त भन्ने होइन।
त्यही त, देशमा लोकतन्त्र छ भन्ने छ, संविधानले अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ होइन। विपक्षीहरूले त्यो विरोध प्रदर्शन गर्ने त्यो स्वीकृति लिएर, अग्रिम स्वीकृति लिएर, सिडिओ कार्यालयबाट लिएर भएको त्यो विरोध प्रदर्शन गर्ने सभामा यति ठुलो सुरक्षाकर्मी तैनात हुँदा हुँदा पनि त्यति धेरै गोली चलेपछि
राजावादी ती जुनसुकै वादी हुन्, गणतन्त्रवादी राजावादी नेपाली जनता हुन् नि पहिले त। हामी त नेपाली हौँ नि। नेपालीमाथि गरिएको नरसंहार पहिले मलाई अलिकति त्यो त्यति एक्जाम्पल त्यति हुँदैन होला, तैपनि जलियानाबाग म्यासाकर भनेर भनेको थियो नि पहिले तपाईँको बेलायतको समयमा।
अब
बेलायती उपनिवेशवादीहरूले जसरी त्यहाँको चाहिँ नागरिकहरूको हत्या गरेका थिए, झन्डै झन्डै त्यस्तै किसिमको हुन लाग्यो। आफ्नै आफ्नै देशका शासकवर्गले नरसंहार गरेको हो।
त्यही त, लोकतन्त्रमा यति सानो दलहरूले मिलेर चाहिँ गरेको विरोध प्रदर्शनमै ठुला दलहरू मिलेर बनेको सरकारले त्यति ठुलो शक्ति प्रदर्शन
किनभने भित्र आत्तिएको छ, भित्र डराएको छ, भित्र आफूले अपराध गरेको छ, नेपाली जनता विरुद्ध अपराध गरेको छ, नेपाली जनतालाई शोषण गरेको छ, नेपाली जनताको स्रोत साधनको दुरुपयोग गरेको छ, त्यो कुरो खुल्ला। र यिनीहरू चाहिँ यो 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 आवाज बढ्दै गयो भनेर भनेदेखि हामी जवाफदेही हुनुपर्ने स्थिति आउला। त्यो जवाफदेही हुनुपर्ने स्थिति नआओस् र हाम्रो यो जे जति हामीले अहिले गरेका छौँ तिनीहरूलाई चाहिँ त्यो चाहिँ लुकेर बसोस् भनेर भन्नको लागि गरेको नरसंहार हो।
अब के हुन्छ? यो राजावादीहरूको यो आन्दोलन गर्ने राज संस्थावादीहरूकै अब तपाईँहरूको आन्दोलन समिति पनि गठन भएको छ होइन, त्यसको अब
राज संस्थावादी हो कि होइन, हाम्रो आन्दोलन समिति भनेको के भने हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको संयुक्त छ।
तर संयुक्त छ नि आन्दोलन चाहिँ,
त्यो पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय समिति लगायतका कार्यकर्ताहरूको बैठकमा बोलाइकन हामीले चाहिँ जनआन्दोलन समिति लगायत अन्य समान विचारधारा राख्ने सबैसित राष्ट्रिय प्रजातन्त्र पार्टीले सक्रिय रूपमा सहयोग गर्ने र सहकार्य गर्ने, सक्रिय रूपमा सहयोग गर्ने र सहकार्य गर्ने, त्यो सिद्धान्त अपनाएको अन्तर्गत हामी हाम्रो दृष्टिकोण अपनाउने, अरू शक्तिले गरेको क्रिया, अरू शक्तिले गरेको काम कारबाहीमा हामी उनीहरूलाई सहयोग गर्न तयार छौँ, सहयोग गर्छौँ र हाम्रो पार्टीले गरेको कार्यक्रमहरूमा उनीहरूको सहयोगको पनि हामी अपेक्षा राख्दछौँ।
भनेपछि सहकार्य जारी नै रहन्छ।
सहकार्यको यो मोडल चाहिँ यही हो। यसलाई व्यवहारमा अझ बढी तपाईँको चाहिँ सङ्गठित र अझ बढी सशक्त बनाउने काम त त्यो निरन्तर अनुभव र प्रयासले स्थापित हुन्छ।
15 गतेको घटना चाहिँ हिंसक भएको भएर अब चाहिँ राप्रपा प्लस राजावादीहरू अब उठ्न सक्दैनन् भन्छन् नि राज संस्थावादीहरू नै।
राज संस्थावादीहरू,
ल
अरे यो हेर्नुहोस्, यो यो के अरे शोषण गर्ने शोषक
अहिलेका समाचारहरू आएको हेर्नुहोस् त, त्यो सबैमा अब राजावादीहरूलाई गाह्रो छ।
अधिनायकवादी मनस्थिति भएका शासकहरूले, अधिनायकवादी संरचना अन्तर्गत शोषणमा पल्केका मान्छेहरूले भन्ने कुरा के भनेदेखि अब यिनीहरूलाई दबायौँ भनेर भन्छन्, अब यिनीहरूलाई सिद्ध्यायौँ भनेर भन्छन्, अब यिनीहरूलाई पाखा लायौँ भनेर भन्छन्। तर पाखा लाउने दबाउने भनेको त तपाईँको अन्डरलाइङ कजेज के हो? तपाईँको बिरामी तपाईँ हुनुहुन्छ भने तपाईँलाई भित्र क्यान्सर भएको छ भनेदेखि सिटामोल खाएर त केही हुँदैन नि, सिटामोलको औषधिले ठिक गर्छ र एकछिनलाई तपाईँलाई चाहिँ शान्त भएको फिल होला, तर भित्र क्यान्सर भने के? क्यान्सर भनेको नेपाली समाज जुन तरिकाले नेपाली समाजको आकाङ्क्षा छ, जुन तरिकाले नेपाली समाजको मध्यम वर्गको एउटा यो संसारमा हाम्रो पनि उपस्थितिलाई इज्जतपूर्ण उपस्थिति होस्, नेपालमा मध्यम वर्ग, नेपालका गरिब वर्गले चाहिँ कमसेकम रोजगारी, शिक्षा, स्वास्थ्य आफ्ना बच्चाहरूलाई दिएर स्वतन्त्रताका साथ बस्न पाउन् भन्ने जुन आकाङ्क्षा हो नि, त्यो आकाङ्क्षा त सिद्धिएर जान थालेछ अहिले। त्यो आकाङ्क्षा, तपाईँ भन्नु होला है यहाँ त यति बाटो बन्यो नि त भनेर भन्नु होला, यति चिज बन्यो भन्नु होला भनेर भन्नु होला, तर तपाईँले जे कुरो पनि रिलेटिभ हो कि तपाईँको।
सरकारमा रहनेहरूले त्यही भनिरहेका छन्।
आज 1980को दशकमा चाइना, नेपाल, भारतको पर क्यापिटल इन्कम एउटै थियो। आज भारत $2500 पुगिसकेको छ होइन, चाइना 12,000 13,000 डलरमा पुगिसकेको छ, बङ्गलादेश 2200-2400 डलरमा पुगिसकेको छ, अनि नेपाल चाहिँ 1200 डलरमा बस्दाखेरि त्यो फरक जनताले देखेको छ नि त।
ए, राजनैतिक अस्थिरता त हो यसको मूल कारण।
यसको मूलका होइन, त्यो फरक जनताले देखेको हुनाले अरू देशहरूले त्यति गर्न सक्छन् भने हाम्रा शासकहरूले किन गर्न सकिरहेको छैनन्? जबकि हजारौँ हजार मान्छेहरू गएर विदेशी मुद्राको कमी त नेपालमा छैन, कहिले पनि विदेशी मुद्राको कमी त छैन, पठाइराखेका छन्। त्यसको दुरुपयोग कसरी भइराखेको छ तपाईँलाई थाहा छ? त्यसको दुरुपयोग 1 खरबभन्दा बढीको विदेशी मुद्रा त तपाईँको नेपालका शासक वर्ग, नेपालका ठुला बिजनेसम्यानहरू भन्नुहोस्, नेपालका व्यापारी भन्नुहोस्, नेपालका चाहिँ राजनीतिज्ञ भन्नुहोस्, नेपालका अरू जो मान्छे छन् तिनीहरूको सन्तानले बाहिर गएर पढ्नको लागि त्यति खर्च भइराखेको छ। त्यो पैसा कसले पठाइराखेको छ? जो गरिब छन्, जो तपाईँको तल्लो आर्थिक दृष्टिकोणले गरिब छन्, केही खान नपाएर लाउन नपाएर गल्फको भनेको अर्थात् तपाईँको मध्यपूर्वमा गएर चाहिँ मेहनत गरेर कमाएर पठाएको विदेशी मुद्रा, त्यो विदेशी मुद्रा कसको लागि प्रयोग भएको छ त भनेदेखि यहाँका खान पाउने, लाउन पाउने धनी वर्गका उनीहरूका सन्तानहरूलाई विदेशमा जान, पढ्न र विदेशमा घर किन्नको लागि खर्च भएको छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ। उहाँसँग हामी राप्रपाले सरकारलाई भेटेर अहिले ज्ञापन पत्र बुझाएको छ। यो चैत 15 गते भएको घटनापछि जुन जनधनको क्षति भएको छ र राप्रपाका नेताहरू अहिले पक्राउ परेर हिरासतमा रहेका छन्, जसमाथि राजद्रोहको मुद्दा लगाउने तयारी भइरहेको छ भन्ने समाचार आइरहेको छ। अब यो घटनापछि राप्रपाको भावी कदम के हुनसक्छ, सरकारसँग गरेको मागहरू के के हुन्, हामी थप जान्ने प्रयास गरेका छौँ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
राप्रपाले चाहिँ अहिले कार्यवाहक प्रधानमन्त्री प्रकाश सिंहलाई भेटेर ज्ञापन पत्र बुझाए नि। अब 15 गतेको घटनामा यहाँहरूको चाहिँ माग चाहिँ के हो सरकार पक्षसँग?
फेरि अब तिन चारवटा मागहरू स्पष्टै छ। तिन चारवटा मागहरू के भने हाम्रा नेताहरू लगायत जो मान्छेहरू चाहिँ अहिले चाहिँ समातिएका छन्, नेताहरू माननीय धवल शमशेर राणा र रविन्द्र मिश्र लगायत थुप्रै अरू मान्छेहरू समातिएका छन्, तिनीहरूलाई छुट्नु पर्यो।
मिश्र
नम्बर 1, स्वतन्त्र न्यायिक मुख्य न्याय के अरे सर्वोच्च अदालतको न्यायाधीश भएको व्यक्तिको संयोजकत्वमा निष्पक्ष न्यायिक आयोग गठन हुनु पर्यो। यदि हामीलाई यो घटनामा हामी ओपन छौँ, हेरौँ नि त त्यसो भएदेखि छानबिनको लागि छानबिन गरौँ, किनभने हामीलाई त के देखिएको छ भनेदेखि जो पत्रकार जसको हत्या भयो, म हत्या नै भन्छु, त्यो हत्या भयो, वास्तवमा उनको 4 दिनसम्म एक्सरे गरिएन, एक्सरे मेसिन बिग्रिएको थियो भनेर कसैले पत्याउँछ त्यो कुरा?
छानबिनको लागि
टिचिङ अस्पतालको एक्सरे, एउटा एक्सरे मेसिन बिग्रेर 4 दिनसम्म चाहिँ केही पनि नहुने। अनि अहिले गर्दाखेरि चाहिँ बाउआमालाई नदेखाइकन केही पनि रहन्छ भनेर एक्सरेमा केही पनि देखिएन भनेर भनियो। हामीलाई भने होइन मैले, हामीलाई मात्रै भन्दिनँ कि आम जनतालाई के छ भने 4 दिनसम्म गरेर त्यो एक्सरे मेसिनबाट गोली लागेको देखिन्छ भन्ने कुरा, गोली लागेको देखिन्छ भन्ने कुराले एभोइड गर्नको लागि 4 दिन गरिएन। त्यसपछि अनि गर्दाखेरि चाहिँ बाउआमालाई नराखिकन एक्सरे गरेर चाहिँ केही पनि भएर भनेर रिपोर्ट लेखियो। इन्भेस्टिगेसन हुनु पऱ्यो नि यस्तो कुराको। हामीलाई शङ्का छ उनलाई गोली लानेको थियो।
राप्रपाको निष्कर्ष अथवा ठहर चाहिँ के छ? पत्रकारमाथि पहिल्यै गोली लागिसकेको थियो, त्यसपछि
ए होइन, उनलाई गोली लाग्यो, त्यसपछि उनको भएको हो कि नभएको हो, तर त्यो भन्ने आधारहरू थुप्रो छन्, आइसकेका छन्, त्यसको बारेमा छलफल गर्न सकिन्छ। तपाईँले
झ्यालहरू खुल्ला थियो भन्छन्, सिसाहरू सबै फुटेको थियो, भाग्न सक्ने ठाउँमा थियो, अवस्था थियो, तर उनी किन भाग्न सकेनन् भन्नेमा चाहिँ प्रश्न छ।
गोली लागेर नभएदेखि 4 दिनसम्म तपाईँको टिचिङ अस्पताल जस्तो नेपालको एउटा चाहिँ सुविधा सम्पन्न अस्पतालमा 4 दिनसम्म एक्सरे मेसिन नहुने त्यस्तो पनि हुन्छ कहिले? अनि एक्सरे मेसिन भइसकेपछि त्यो एक्सरे गर्दाखेरिको रिपोर्ट जुन जब पहिलो ताली गरियो त्यो बाबुआमा अघिल्तिर राखेर त्यो यो एक्सरे गर्दाखेरिको रिपोर्ट देखाऊ भन्दाखेरि देखाइएन। पछि एक्सरे गरेर अनि त्यसपछि उहाँलाई त केही पनि भएन भने चाहिँ गोली लागेको होइन भनेर भनियो नि त। भन्दाखेरि यथार्थ के हो? म कसैलाई दोष लाउने पक्षमा छैन, तर उनलाई पनि गोली हानेर मारेको भन्ने शङ्का त आयो नि त। अब जुन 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 सरकारले एउटा त्यो घटना एउटा राजनीतिक उसमा राजनीतिकमा 700वटा चाहिँ टियर ग्यास छोड्छ, 65, 66, 67वटा गोलीको राउन्ड हान्छ, खुलेआम उसका मान्छेहरू सिभिलियनमा चाहिँ पेस्तोल लिएर हिँडिराखेका छन्। दुईवटा त गोली त पेस्तोलबाट लागेको छ नि त। त्यो पेस्तोलबाट लागेको गोली भने त्यही मान्छेले सिभिलियनहरूले हाने हो। अनि त्यो सरकारले त्यहाँ पत्रकारले गएर त्यहाँ जुन सबै आफ्नो एउटा पेसाको हिसाबले, एभिन्युजको टेलिभिजनको पत्रकार हो उहाँ, पेसाको हिसाबले सत्य कुरा त्यसले कब्जा गरेको छ, सत्य कुरा त्यसले बाहिर ल्याउला भनेर त्यसलाई नसिद्ध्याउला भन्ने के प्रमाण छ, नसिद्ध्याउला भन्ने के आधार, त्यसको यथार्थ त पत्ता लगाउनु पऱ्यो नि त।
हजुर, अर्को गोली लागेर मृत्यु भएका भनेका अर्का महर्जनलाई पनि पछाडिबाट गोली लागेको छ भनिएको छ।
उनलाई त गोली लाग्यो नै, गोली लाग्यो र गोली हान्नुमा फरक छ तपाईँको, गोली हानेर मार्नेमा फरक छ, गोली लाग्नेमा फरक छ।
गोली हानेकै र हानेकै होला कि अकस्मात लागेको होला?
किनभने होइन भनेदेखि त्यो पत्रकारको 4 दिनसम्म किन एक्सरे भएन, 4 दिनसम्म टिचिङ अस्पतालमा एक्सरे किन भएन? यो त यो इन्भेस्टिगेसन त हुनु पऱ्यो नि।
हजुर, अब यहाँको पार्टीका अध्यक्षकै नेतृत्वमा अहिलेका कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई भेटेर ज्ञापन पत्र बुझाएको छ र त्यसमा चाहिँ गृहमन्त्रीको राजीनामा पनि माग गरिएको छ, आइजिपीको निलम्बन गर्न पनि माग गर्नुभएको छ होइन? यो चाहिँ अब भिडलाई थामथुम गर्न या चाहिँ राप्रपामाथि लागेको आरोपलाई चाहिँ अलिकति केही मिनिमाइज गर्न सकिन्छ कि भनेर एउटा माग राखेको जस्तो मात्रै गरे हो कि यो साँच्चीकै?
होइन, यथार्थमा जुन किसिमको प्रतिक्रिया आयो नि, त्यो प्रतिक्रिया तपाईँको नर्मल पुलिस बिहेभियरबाट आउने प्रतिक्रिया होइन त्यो। साँच्चै एउटा चाहिँ टियर ग्यास लगेर अनि मान्छे भएको ठाउँमा लगेर मञ्चमा लगेर हाल्ने कि नर्मल पुलिसले गर्छ त्यो? कुन चाहिँ प्रहरीको प्रोटोकलले त्यसलाई जायज भन्छ? यथार्थ के हो? त्यसको टुङ्गो नलाग्ने निलम्बन हुनु पऱ्यो नि त सम्बन्धित अधिकारीहरू। त्यो माग्नु के नाजायज कुरो हो?
अब ज्ञापन पत्र बुझाएपछि राप्रपाको जिम्मेवारी सक्यो कि थप सडकका कार्यक्रमहरू पनि आउँछन्?
जिम्मेवारी त यो देशमा तपाईँको एउटा संविधानभित्रको राज संस्था, नेपालको पहिचान हिन्दू राष्ट्र र स्वाभिमान र प्रतिस्पर्धात्मक अर्थतन्त्र जहाँ सबै नेपाली रोजगारी पाउँछन्, त्यो स्थिति नल्याउने जालसम्म राप्रपाको जिम्मेवारी रहिरहन्छ। राजनीतिक दलको हैसियतले नेपाली जनताप्रतिको जिम्मेवारी हो। त्यसलाई जुन किसिमबाट अहिले नेपाली जनताको नाममा नेपाली जनतामाथि अत्याचार गरिएको छ, त्यसको विरोध गर्नु पनि हाम्रो जिम्मेवारी हो। हामी जिम्मेवारीहरू पन्छिनेवाला छैन।
अब प्रायः जसो चाहिँ सत्तारूढ दलहरूले चाहिँ अब यो उठ्न खोजेका थिए, अब उठ्न सक्दैनन् भन्ने आकलनसहितको भर्सनहरू आइरहेछ, विचारहरू आइरहेछ होइन? तपाईँहरू चाहिँ फेरि अब राप्रपाको छुट्टै र संयुक्त जनआन्दोलन समितिको छुट्टै कार्यक्रमहरू अगाडि बढ्छ भन्ने आशयको तपाईँको अभिव्यक्ति आइरहेछ होइन? अब यो राज संस्था पुनर्बहाली हुनुपर्छ भन्ने मागसहित चाहिँ राप्रपा चाहिँ फेरि सडकमै आउँछ या विज्ञप्ति जारी गरेर मात्रै?
होइन, राप्रपा र जनआन्दोलन समिति र राप्रपाले जहाँ हुन्छ एकले अर्कालाई सहयोग गरेर सक्रिय भएर सहकार्य गर्नुपर्छ भन्ने त हाम्रो पार्टीको नीति नै छ। त्यस कारण कहाँ कसरी गर्ने भन्ने त दुईटा तपाईँ इकाइहरूले निर्णय गर्ने कुरा हो त्यो।
अब एउटा कमान्डर भूमिगत भइसक्नुभयो, अर्को अध्यक्षलाई नजरबन्द राखेको छ घरमा, नवराज सुवेदीलाई।
नजरबन्द किन डराएको त्यस बेलादेखि नजरबन्द राखेर किन त्यत्रो डर? 86 वर्षको मान्छे केही पनि होइन भने किन त्यत्रो डर? यसबाट एउटा कातर मनस्थिति देखिसक्यो नि, कति डराएको।
अब मुख्य मान्छेलाई पनि नजरबन्द गर्ने अथवा चाहिँ सकेसम्म पक्राउ गर्ने भनेर पनि समाचार
को मुख्य मान्छे? म ट्याक्स तिरेर म चाहिँ नेपाली जनताको जो भलो चिताउँछु, नेपाली जनताको राम्रो होस् भनेर भन्ने मान्छे चाहिँ मुख्य मान्छे?
सांसदहरूले संसदभित्रै भने नि पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब पक्राउ गर्नुपर्छ, उनकै कारण यो सबै हिंसा भड्क्यो भन्छन् नि।
संसद तपाईँले त्यहाँको संसदले त्यहाँ पार्टीका जसले चाहिँ अत्याचार गरेका छन्, जुन अत्याचारमा संलग्न पार्टीहरू छन् त्यसले छानेका संसदले भन्नुभयो होला। त्यो संसदमा उहाँले डिबेट गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले पनि के भने भन्ने पनि सुन्नुभयो होला नि।
त्यो प्रदर्शनमा घुसपैठ भयो, सरकारले जानी जानी त्यो गर्यो भन्छन्।
हो हो, जानी जानी गरेको सबै सर्कमस्टान्सियल इभिडेन्सले देखाउँछ कि परिस्थितिको तपाईँको चाहिँ घटनाक्रमले मैले नै जानी जानी गरेँ, मैले गरेँ भनेर कसले घोषणा गर्छ र? घोषणा गर्छ र?
अघि तपाईँले
मान्छे मार्यो भने पनि मैले मारेँ भनेर त भन्दैन नि त। भोलि गएर इन्भेस्टिगेसन गर्दाखेरि तपाईँको यो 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 डटहरू हुन्छ नि, जोड्दै गयो भने तिमीले गरे भन्ने थिति आउँछ नि त। हामी त्यसैले भनिरहेछौँ।
हजुर, यो चाहिँ राप्रपाका सांसदहरूले संसदभित्र पनि उठाइरहेका छन्, त्यहाँ चाहिँ अलिकति सुनियोजित घुसपैठ हो भन्ने ढङ्गको छ होइन। र प्रहरीका प्रवक्ता डिआइजी दिनेश आचार्यले प्रेस मिटमै भन्नुभएको छ, अघि तपाईँले चाहिँ हाम्रो कार्यक्रम हुँदाहुँदै भाषण भर्खर भर्खर सुरु हुँदाहुँदै अश्रु ग्यास चाहिँ बर्सिन थाल्यो भनेको छ नि, उहाँले चाहिँ यो अश्रु ग्यास माथि त्यो नजिकको ठुलो भवनबाट माथिबाट हान्यो भन्ने लगायत अनि मञ्चमै अश्रु ग्यास हान्यो भने चाहिँ त्यो डिप फेक न्युज हो।
ए डिप फेक न्युज भनेपछि डिप फेक न्युज हो भने उहाँले यो डिप फेक भन्ने चाहिँ यो अहिले चाइनिजहरूको के एउटा एआई आएको छ नि, त्यहाँबाट के एउटा फेक भन्ने के त्यस्तै त्यस्तै खालको नाम छ त्यो एआईको, उहाँले त्यो नाम लिनुभयो होला है। त्यसो भए इन्भेस्टिगेसन गरौँ नि त, के छ, ओके एक्सपर्ट लिएर जाँचौँ, हेरौँ, इन्भेस्टिगेसन गर्नु, नैतिक बल छ त्यति गर्छु भन्ने।
त
तपाईँले गरे मान्दैनौँ हामी, एउटा चाहिँ इन्टरनेसनल एक्सपर्ट्सहरू ल्याएर हेरौँ नि त।
न्यायिक छानबिन आयोग मार्फत
यहाँ न्यायिक छानबिन आयोग, त्यसैले त हामीले तपाईँको चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको अन्तर्गत न्यायिक छानबिन, हामीले कुनै नाजायज कुरो भनेको छैनौँ नि। डिप फेक रे, अनि त्यो अनुभव गर्ने मान्छे हामी पनि डिप फेकै भयौँ। अब हामी पनि
जस्तो त्यो हिंसा भड्किनुमा मुख्य कारण चाहिँ राप्रपाका वरिष्ठ नेता वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अनि सांसद धवल शमशेरहरू र त्यहाँ दुर्गा प्रसाई जो कमान्डर थिए त्यो आन्दोलन समितिका, उनले अब एयरपोर्ट कब्जा गर्नुपर्छ, अब संसद भवन कब्जा गर्नुपर्छ, अब चाहिँ प्रधानमन्त्री कार्यालय कब्जा गर्नुपर्छ भनेर आगजनी गर्नुपर्छ भनेर त्यो उत्तेजित हुने अभिव्यक्ति दिएपछि
एउटा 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 खोइ त अभिव्यक्ति ल्याउनु पऱ्यो नि त। कहाँ भनेका छन् संसद कब्जा गर्नुपर्छ भनेर? कहाँ भनेका छन् प्रधानमन्त्रीको भवन कब्जा गर्नुपर्छ कहाँ भनेका छन्? दोष यसै लगाउने,
विभिन्न व्यक्तिको घरमा आगजनी गर्नुपर्छ पनि भनेर भाषण गरे भनेर
त्यसै दोष यसै लगाउने, तपाईँको आफू लगेर मान्छे लगेर घरमाथि लगेर राख्ने, त्यहाँबाट चाहिँ गोलीले चाहिँ तपाईँको के अरे अश्रु ग्यास चाहिँ प्रहार गर्ने घरको माथिबाट। त्यही हो प्रहरीको प्रोटोकल। तल चाहिँ भइराखेको छ आमसभा। प्रहरी नेपालको प्रहरी जस्तो एउटा इज्जत पाएको संस्था हो कि यो तपाईँको आफ्नो मर्यादामा बस्ने संस्थाको दुरुपयोग भएको छ। हरेक प्रहरीको बेइज्जत भएको छ अहिले। यी त पढे लेखेका मान्छे पनि छन्, पढे लेखेका मान्छे छन्, तालिम प्राप्त मान्छेहरू छन्। त्यो तालिम र त्यो सिप र त्यो इज्जतको बेइज्जत भएको छ, त्यसको दुरुपयोग भएको छ। दुरुपयोग कसले गर्यो? शासनमा बस्नेले गर्यो, प्रहरीको दुरुपयोग।
त्यो निर्देश, त्यो गृह मन्त्रालयको निर्देशन हुनसक्छ कि त्यो फिल्डमा खटिएका प्रहरीहरूकै त्यो सुविवेक प्रयोग हुनसक्छ।
होइन, फिल्डमा खटिएको प्रहरीले त इन्भेस्टिगेसनले थाहा पाउला, गृह मन्त्रालयले के निर्देशन दिएको थियो, फिल्डमा खटिएको प्रहरीले के गर्यो, त्यो अनुरूप गर्यो कि गरेन, गृहमन्त्रीले के निर्देशन दिएको थियो, त्यो त इन्भेस्टिगेसन गरेपछि थाहा हुने भयो नि त। तर त्यो सिस्टम चाहिँ, गृह सिस्टम चाहिँ त्यसमा रेस्पोन्सिबल छ।
तपाईँले माग गर्नु
मन्त्रीले के भनेको थियो भन्ने कुरा त हेरौँ न, मन्त्रीले के भनेको थियो भने इन्भेस्टिगेसनबाट थाहा हुन्छ। इन्भेस्टिगेसन मन्त्रीले चाहिँ परेको बेलामा हान्नु भनेर मन्त्रीले चाहिँ गोली हानेर भए पनि कन्ट्रोल गर्नु भनेको थियो कि त, त्यो त उनीहरूले बयान देला नि त प्रहरीले पनि।
गणतन्त्र विरोधी, संविधान विरोधी, अलि बढी उग्र हुन खोज्यो भने गोली हान्नु नै भनेर
गणतन्त्रमा गणतन्त्र चाहिँदैन भन्ने अधिकार दिएको छ नेपालको संविधानले। गणतन्त्र मलाई चाहिँदैन, मलाई मन परेन, म यसको विरोधमा छु भनेर भन्नु नपाउने, हे प्रभु भनेर उहाँहरूलाई अब हजुर के नमस्कार गर्नुपर्ने?
त्यही संविधान मानेर बसेको त्यही संविधान विरुद्ध बोल्न पाइन्छ भनेर प्रश्न गरिरहन्छन्।
त्यो संविधानले नै तपाईँले बोल्ने अधिकार दिएको छ। यो संविधानमा यो दफा भएन, यसलाई चाहिँ म परिवर्तन गर्छु भनेर चाहिँ अधिकार दिएको छैन। संविधान दर्ता भएको केही दिनमै यो संविधान परिवर्तन भएको छैन, भएको छ नि त तपाईँको।
उहाँले परिवर्तन गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रजातान्त्रिक हुने होइन, यो भएन अब परिवर्तन गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ विरोधी हुने, त्यसलाई त दबाउनु पर्ने
त्यही तपाईँहरूको प्रदर्शनको पहिलो दिनमै गोली चल्यो होइन, अब दोस्रा र तेस्रा दिनको कार्यक्रमहरू त अलिकति डरलाग्दो हुन्छ कि भनेर आकलन त गर्न थाले नि अब सर्वसाधारणले।
होइन। हामीले के भनेदेखि हामीले त्यसको विरोधमा देशभरि चाहिँ जुलुस निकालेको छौँ, देशभरि टर्च लाइट भन्छ नि के राके जुलुसहरू निकालेको छौँ, फेरि आमसभा गर्छौँ, 26 गते ठुलो आमसभा गर्छौँ।
राखे जुलुस।
हामी तपाईँको त्यो संविधानले दिएको अधिकारलाई यिनीहरूले संविधान विरोधीहरू हुन्, यिनीहरू संविधानले दिएको अधिकारलाई मास्न खोज्ने तत्त्वहरू, प्रजातन्त्र मास्न खोज्ने तत्त्वहरू। हामी आफूलाई प्रजातान्त्रिक राष्ट्रवादी भन्छौँ। हाम्रो राष्ट्रवाद, हाम्रो देशप्रेम प्रजातन्त्रमा अडेको छ, जहाँ सबै नेपालीको सहभागिता होस्। तर त्यो सहभागिताको नाममा जनताले दिएको अधिकारको दुरुपयोग गर्नेलाई चाहिँ हामी स्वीकार गर्दैनौँ।
अब यहाँलाई लामो समय मन्त्रीमा रहेर राज्य सत्ताको अनुभव छ यहाँलाई सञ्चालनको होइन, तपाईँ त्यही मञ्चमा बसिरहनु भएको थियो नि, जुन मञ्चमा बसिरहँदाखेरिको यो तपाईँको जीवनमै, राजनीतिक जीवनमै पहिलोचोटि यति डरलाग्दो स्थितिको सामना गरेको होला सायद होइन। एउटा सत्य कुरा चाहिँ बताइदिनुहोस् न, यो प्रहरीको एउटा भर्सन आइरहेछ, राजनीतिक दल जो गणतन्त्रवादी भनेका र अहिलेका सत्तारूढ दलका नेताहरूको फरक आइरहेछ होइन, तपाईँहरूको फरक आएछ, फेरि त्यहाँ बस्ने देख्ने र युट्युबरहरूको फरक फरक आइरहेछ होइन। त्यहाँ दुर्गा प्रसाई या धवल शमशेर या रविन्द्र मिश्रहरूले संसद कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, अब आगजनी पनि गरेर हामी यो सत्तालाई चाहिँ तर्साउनुपर्छ भनेर, ढाल्नुपर्छ भनेर अभिव्यक्ति दिएपछि चाहिँ त्यो रूपले उग्र रूप लिएको कि त्योभन्दा अगाडि नै आएको हो?
मैले कसैले यो अभिव्यक्ति दिएको देखेको छैन, खालि होइन, म अभिव्यक्ति मैले देखेको छैन, छ भने ल्याउनु पऱ्यो नि त।
यो अभिव्यक्ति नै दिएको छैन
अहिले त हजारौँ तपाईँको चाहिँ
क्यामेराहरू
क्यामेराहरूले त खिच्छ नि त, जस्तो कि त्यहाँ माथि घरबाट हानेको थियो भनेर चाहिँ भन्ने त एउटा सिटिजन त आयो नि, मैले देखेको हो, मेरो घर त्यो सँगसँगै छ, त्यो घरमाथि बसेर यसरी हानेको हो, यसरी मान्छे मारेको हो भनेर भन्ने, यसरी चाहिँ गोली हानेको हो भनेर भन्ने नागरिक त आयो नि त। त्यो त आँखा देखा हाल त भने नि उनले, त्यस्तै आँखा देखा हाल भन्नेले चाहिँ त्यो भिडियो लिएर आउन् न। कसैले
भनेपछि त्यस्ता अभिव्यक्ति दिएको छैन,
अभिव्यक्ति तपाईँको दिएको छ जसले छ भन्छ नि, त्यो छ भन्नेले प्रमाणित गर्नु पऱ्यो नि त, उसले मुखले भनेर त भएन नि। छ भन्छ भनेदेखि त्यो अभिव्यक्ति दिएको भिडियो कहाँ छ त?
नत्र अरू सबै अभिव्यक्ति आइरहेछ होइन। अर्का खालका
सबै अभिव्यक्ति आएको छ नि, सबै अभिव्यक्ति आएको छ, माथि गएको चाहिँ मैले देखायो भनेर भिडियो आएको छ,
त्यहाँ मान्छे हिँडिरहेको फुटेज पनि देखेकै थियो।
फुटेको देखिया छ भनेर भनेदेखि त्यो मान्छेलाई जसले यो कुरा भन्यो त्यसलाई अहिले गएर चाहिँ तर्साउन गएका छन्, रोएर आएको थियो उनी चाहिँ 20-25 जना मान्छेले आएर चाहिँ तर्साउन आयो भनेर। यही होइन तपाईँको चाहिँ अधिनायकवादी शासन भनेको यही होइन। यही बढ्दै गयो भने त अनि देशमा एकतन्त्रीय शासन लागू गर्ने, त्यसैमा ट्रेन भएर त्यही संस्कार लिएर आएका साथीहरू छन् अहिले सत्तामा, उहाँहरूको त्यो गएको छैन। त्यसो गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई भित्र मनमा त्यही छ।
हजुर डाक्टर साहब, तपाईँको यो 15 गतेको कुरा या त्योभन्दा अगाडि र पछाडि अब हुने कार्यक्रमहरू चाहिँ यो सरकारलाई अलिकति दबाब दिने र अलिकति यो सुशासनमा डेलिभरीमा चाहिँ सुधार ल्याउनको लागि दबाब दिनलाई त्यो प्रदर्शन हो या तपाईँहरू साँच्चैकै व्यवस्था विरुद्ध चाहिँ लाग्न खोजेको हो?
व्यवस्था विरुद्ध हामी के भने संविधानको परिवर्तन, संविधानमा हामी भनिराखेका छौँ कि नेपालको अहिलेको अवस्थामा यो देशलाई जोगाउने हो भने संविधानभित्रको राज संस्था अपरिहार्य छ, नम्बर 1। संविधानभित्रको माइन्ड गर्नुहोस् अघि, किनभने यो नेपालमा जब त हाम्रो देशमा जब पहिलो तपाईँको चाहिँ 2063 सालको आन्दोलनपछि पहिलो जब चाहिँ संसद बस्यो होइन, त्यो संसदले के निर्णय गरेको छ भने नेपालमा राजाहरू सम्बन्धी निर्णय गरेको छ, नेपालमा राजाको तलब कति हुने भनेर निर्णय गरेको छ, नेपालमा को राजा हुन पाउने भनेर निर्णय गरेको छ, कुन प्रक्रियाबाट राजा हुन पाउने भनेर निर्णय गरेको छ। त्यो निर्णय गरे मतलब त त्यो आन्दोलनपछिको पहिलो संसदले नै के भनेको छ भने नेपालमा राज संस्था यो रूपमा रहनेछ भनेको छ नि त।
भनेपछि तपाईँहरूले संविधानभित्रको राज संस्थाको परिकल्पना गर्नुभयो।
संविधानभित्रको राज संस्था एउटा के है, त्यो कुरो त्यो नेपालको लागि अहिले जरुरी छ। जस्तो बेलायतमा छ, डेनमार्कमा छ, यो मान्छे भन्छन् कि ए तपाईँहरू जस्तो मान्छे पुरानो संस्था भनेर कहाँ छ यो संसारमा यस्तो कुरा पनि भन्छन् नि। त्यसो भए म भन्छु स्विडेन के डेनमार्क यी त संसारमा सबभन्दा अनेस्ट देश भनेका छन्, सबभन्दा सम्पन्न देश भनेका छन्, बेलायतै भन्नुहोस्। त्यसो भए यिनीहरूलाई के भन्ने, यिनीहरूको दिमागै छैन भन्ने। आफ्नो देशको अवस्था अनुसार राख्नु पर्यो। त्यसले गर्दाखेरि देशलाई जोड्ने मद्दत गरेको छ।
शासन त जनताले गर्ने हो नि।
त्यो सम्भावना देखिन्छ त?
त्यो सम्भावना त्यो होला कि भन्ने उहाँहरूलाई डर छ, किनभने त्यो स्थिति आयो भनेर भनेदेखि भोलि आफ्ना कर्तुतहरू खुल्ने हुन् कि, भोलि अहिलेसम्म गरेका लुटको हिसाब बुझाउनु पर्ने हो कि। यहाँसम्म कि म तपाईँलाई भन्छु, यो मैले भनेको कुरालाई खालि आलोचना मात्र नसम्झनुहोस्, किनभने जो साथीहरू सत्तामा हुनुहुन्छ उहाँहरूलाई म चिन्छु, व्यक्तिगत मेरो राम्रो सम्बन्ध पनि होला। तर अहिलेसम्म सत्तामा बसेर एउटा 9 महिना 10 महिनासम्म मन्त्रीहरूले सम्पत्ति विवरण बाहिर निकाल्न सकेका छैनन्। किन निकाल्न नसक्ने? हुनुपर्थ्यो त के भनेदेखि अहिले साँच्चीकै सुशासन हामी कायम गर्छु, सुशासनमा नेपाली जनतालाई विश्वास दिलाउन चाहने हो भने सबभन्दा पहिले के गर्नु पर्थ्यो भने कि एउटा कानुन ल्याउनु पर्थ्यो कि मन्त्री भएको 7 दिनभित्र आफ्नो सबै सम्पत्ति विवरण वेबसाइटमा ओपन गरेर राख्नुपर्छ र मन्त्री छोडेको 7 दिनभित्र पनि आफ्नो सम्पत्ति कति छ त्यो पनि देखाउनुपर्छ। पारदर्शिता हो नि, त्यसले गर्दाखेरि तपाईँलाई त बाध्यता त भयो नि, एउटा बन्देज त लाग्यो नि।
यो सरकार अहिले त्यो पारदर्शितामा कहाँनिर छ?
त्यो कहाँ केही पनि छैन नि, कहाँ छ पारदर्शिता? 9 महिना भइसक्यो सम्पत्ति विवरण के छ भनेर देखाउन सकेका छैन।
त्यसको आक्रोश पनि हो यो सडकको।
म यस्ता त अनेकौँ हुँ, यो एउटा मैले उदाहरण मात्रै भने तपाईँलाई, के तपाईँको उदाहरण मात्रै। त्यस्तै तपाईँको पारदर्शी कानुन भनेर भन्नुहुन्छ भने अनेक ठेक्काका कानुन ठेक्का दिइराखे, त्यो फाइलहरू जनताले किन हेर्न नपाउने?
हजुर, त्यो पारदर्शीको सवाल छ। अघि यहाँले चाहिँ बेलायत, स्विडेन, नर्वेहरूको चाहिँ उदाहरण दिनुभयो नि। तपाईँ संविधानभित्रै राज संस्थाको माग हाम्रो हो भनेको छ। मेरो प्रश्न चाहिँ तपाईँ सरकारलाई दबाब दिनलाई कि व्यवस्था ढाल्नलाई भन्ने थियो होइन? तपाईँले संविधानभित्र राज संस्थाको
होइन, सुन्नुहोस् न, यो संविधानमा 2046 सालको पछिको संविधानमा धेरै राम्रो कुराहरू छन्।
अब यो सडकमा यसरी त्यो त सिद्धिसक्यो नि।
अहिले सुन्नुहोस् न, सकियो, तर त्यसले पनि त बहुदलीय प्रजातन्त्र ल्या भनेको थियो नि त, त्यसले पनि त तपाईँको प्रजातन्त्रका विभिन्न प्यारामिटर्सहरू त्यसले पनि तोकेको थियो नि त।
अब त
त्यसैको जगमा आएको अहिलेको संविधान पनि त्यहाँ पनि स्वतन्त्रता छ, त्यहाँ पनि तपाईँको पार्टी खोल्न पाइने स्वतन्त्रता छ, त्यहाँ पनि चाहिँ जनताको मौलिक अधिकारको व्याख्या छ। जुन कुराहरू आयो नि त्यहाँ, त्यहीको जगमा अहिलेको 63 सालको संविधान आयो। हामी भन्छौँ के भने राम्रा कुराहरू प्रजातन्त्रमा जनताको मानव अधिकार र प्रजातन्त्रमा जनताको हक अधिकारको संरक्षण गर्ने जुन बुँदाहरू छन् त्यसलाई राख्नुहोस्, त्यसलाई हटाउनु किन पर्यो? चेक्स एन्ड ब्यालेन्सेस होइन, सन्तुलन र नियन्त्रणको सिद्धान्त जुन संविधानमा प्रतिबिम्बित छ त्यसलाई किन हटाउनु पर्यो? त्यो त रहन्छ नि। तर नेपालको विशिष्ट आफ्नो परिस्थिति, नेपालको अहिलेको जुन स्थितिको दुईटा ठुला देशहरूको बिचमा रहेको परिवेशमा र नेपाललाई को सामाजिक तपाईँको चाहिँ जुन परिवर्तनको गति छ त्यसमा नेपाली जोड्ने तपाईँका संस्थाहरू छन् भने परम्पराका तिनीहरूलाई पनि उपयोग गर्नुपर्छ। त्यो उपयोग गर्ने क्रममा नेपालमा संविधानभित्रको राज संस्था नेपालमा अहिले आवश्यक छ।
भनेपछि तपाईँहरू चाहिँ सडकबाट दबाब दिएर संविधानमा संशोधन गरेर राज संस्थालाई थुपुक्क फेरि राख्न खोज्दै हुनुहुन्छ।
के थुपुक्क भन्नुभयो तपाईँले? हामी के भनेदेखि थुपुक्क होइन, त्यहाँ भएको गणतन्त्र झिकेर नेपालमा संविधानभित्रको राज संस्था हुन्छ र त्यो राज संस्थाले के गर्नुपर्छ भन्ने कुरा पनि लेख्नुहोस् न, के सबै कुरा लेख्नुहोस् न तपाईँ।
राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर चाहिँ बरु चाहिँ जनमत सङ्ग्रहमा जाने माग चाहिँ तपाईँहरू किन राख्न सक्नुहुन्न?
सुन्नुहोस् न, जनमत सङ्ग्रह राज संस्था भनेको राष्ट्रपति होइन के तपाईँको? राष्ट्रपति होइन। कुनै यहाँका राष्ट्रपति त राष्ट्रपति भइसकेपछि पनि फेरि पार्टीमा आउन खोजिराख्नु भएको छ। एउटा पार्टीमै सधैँ जोडिए देखियो नि त। त्यसैले राज संस्था भनेको निष्पक्ष हो। यो यति पर्सेन्टले मलाई मत दियो, 51%ले मलाई चाहिँ बहुमतले मत दिएको हुनाले म बस्छु भन्ने संस्था होइन त्यो राज संस्था। त्यसैले त्यसलाई चाहिँ तपाईँको त्यसरी सस्तो चाहिँ तरिकाले चाहिँ एउटा निष्पक्ष संस्था, त्यो निष्पक्ष किन हुन्छ भनेर भन्दाखेरि त्यसलाई कसैको चाहिँ 51% कि 39%को बाध्यता पनि छैन। त्यस्तो रूपमा त्यो संस्थालाई राख्नुहोस् तपाईँ, त्यसलाई कुन तरिकाले त्यो अपरेट गर्छ भन्ने कुरा निर्णय गर्ने त संसद हो,
भनेपछि तपाईँहरूको दबाब चाहिँ संविधान संशोधन मार्फत राज संस्थाको पुनर्स्थापना।
पक्कै हो।
अब विश्वलाई हेर्ने हो भने त छ नि राज संस्थाहरू कि चाहिँ क्रान्तिबाट पुनर्स्थापित भएको, कि चाहिँ सेनाको विद्रोहबाट, कि चाहिँ संसदभित्रको निर्णयबाट देखिन्छ होइन? यो तिनटै अवस्थामा त अहिले नआउँदा तपाईँले
संसदले त निर्णय गरिसकेका छ। संसदले त 2063 सालमा जब परिवर्तन भयो, राजाले संसद डाकी बोक्स्यो नि, ल तिमीहरूलाई फेरि पुनर्स्थापन भयो भने त्यो बेलामा राज संस्था रहने भनेर निर्णय गरिसकेका छ। किनभने राजाको तलब कति हुने, राजाले नागरिक सरह तलब बुझाउनु पर्ने, के अरे ट्याक्स बुझाउनु पर्ने, राजाको उत्तराधिकारी कसरी हुने, सबै कुरा त उसले त त्यहाँ तोकेको छ, त्यो म्यान्डेट छ त्यहाँ त।
त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ
त्यो कार्यान्वयन हुनु पर्दैन।
थालेकै छैन, कहिले कहिले गरेकै छैन। राजाले त्यसैले नाचौँ भनेर छोडेर गएका छन्। ल तपाईँहरूले गर्नुहोस् त्यसो भएदेखि।
अब त्यो त्यति बेला उठेन, अब आएर 81मा आएर त्यो उठाउनु त अलिकति पुरानो कुरा भयो कि फेरि भन्छन् नि अहिले संसदवादी गणतन्त्रवादी नेताहरूले अब राणालाई पुनर्स्थापना गर्ने भनेर भन्छ, पञ्चायतलाई पुनर्स्थापना गर्ने भनेर भन्छ। अब यो त गइसक्यो, अब त अगाडि बढ्ने हो, अग्रगमनतर्फ जाने हो।
अग्रगमनको नाममा देश लुट्ने त्यही हो अग्रगमन। अग्रगमनको नाममा लम्पसारवादी हुने त्यही हो अग्रगमन। अग्रगमनको नाममा यो नेपाली जनतालाई टाट बनाएर लैजाने त्यही हो अग्रगमन। अग्रगमनको नाममा तिनजनाको चाहिँ शासन हुनेले यो देशलाई बिर्ता बनाएर चाहिँ शोषण गर्ने त्यही हो अग्रगमन। त्यो अग्रगमनको परिभाषा हामी मान्दैनौँ।
यो चाहिँ विपक्षीको यो प्रतिशोधपूर्ण अभिव्यक्ति भयो। जस्तो
विपक्षको प्रतिशोधपूर्ण अभिव्यक्ति होइन। के हो अग्रगमन भनेको भन्नुहोस् त?
अग्रगमन भने चाहिँ अब अहिलेको अवस्था छ भने त्योभन्दा अगाडि जानलाई अब बरु प्रत्येक
अग्रगमन भनेको सुन्नुहोस् न, त्यही त अग्रगमन भनेको गिरिबन्धु टु स्टेटमा लगेर त्यत्रो सम्पत्ति नेपाली जनताको सम्पत्ति चाहिँ फ्याँकेर त्यसलाई अरू कसैलाई बुझाएर अनि त्यसबाट चाहिँ त्यहाँबाट आउने चाहिँ खाने अग्रगमन हो त्यो। 43-50 अरब रुपियाँ दाम चाहिँ आउने कर चाहिँ त्यसलाई माफ दिएर त्यसबाट चाहिँ खाने चाहिँ अग्रगमन हो। त्यो अग्रगमन होइन, लुटगमन हो त्यो।
त्यो त
अग्रगमन र लुटगमनको फरक बुझ्नुहोस् यहाँहरूले।
त्यतापट्टि त्यो भएको छ भने त त्यो भ्रष्टाचारपट्टि त तानिहाल्छ। बरु शासकीय स्वरूपमा चाहिँ केही अप्ठ्यारा छन् भने बरु चाहिँ अहिलेको निर्वाचन प्रणाली ठिक भएन, बरु प्रत्यक्ष कार्यकारीमा जाने कि भन्ने चाहिँ अग्रगमन हुन्छ कि भनेर यो अग्रगमनका पक्षधरहरूले यसरी भन्छन् कि के अग्रगमन के चाहिँ पश्चगमन भन्ने सवालमा।
यही त हो नि। त्यो चाहिँ कसरी अग्रगमन हुने फेरि? के हो अग्रगमनको परिभाषा? अग्रगमनको परिभाषा नेपालमा अहिले के भने यस्तो सिस्टम जसले गर्दाखेरि पावरको सन्तुलन, जनतालाई मनोवैज्ञानिक सुरक्षा दियोस् र पावरको असन्तुलन हुन थाल्यो भनेर भन्दै असन्तुलन गर्नु हुँदैन है भन्ने वातावरण सिर्जना गरोस्, त्यो भनेको संविधानभित्रको राज संस्था हो। त्यसकारण भने हामीले अहिलेको अवस्थामा कहिलेको अवस्थामा कहिले कहिले के भनेदेखि चाहिँ पुराना कुराहरूलाई मान्यता दिनु त्यो पनि अग्रगमन हुन्छ। अहिलेको अवस्था त्यस्तो छ नेपालमा।
अब यो तपाईँहरू जसरी संविधानमा संशोधन गरेर संवैधानिक राजतन्त्र ल्याउन भनेर लागिरहनु भएको छ नि, यदि यही माग बारम्बार उठिरहने हो भने अब राज संस्था पूर्व राजालाई भनेर दिएको जुन सेवा र सुविधा छ त्यसमाथि पुनर्विचार गर्नुपर्छ, राज्यले त्यसलाई कटौती गरोस् भनेर सत्तापक्षका सांसद पूर्व पर्यटन मन्त्री योगेश भट्टराई लगायतले पनि बोल्नुभयो संसदभित्र।
गरौँ न। होइन सत्तापक्षका सांसद अब योगेश भट्टराईजी युवा हुनुहुन्छ, योगेश भट्टराईजी बोल्ने त त्यहाँ संसदमा सबैलाई छुट छ नि त, होइन? सबैलाई छुट छ, बोल्ने त कुरो छुट छ। त्यसो भएदेखि जसरी चाहिँ मुद्दा लगाएको छ, सबले मुद्दा लगाउँदै हिँड्नुहोस्, जनताले के भन्दा रहेछन् त्यो पनि हेरौँ। आखिर जनताभन्दा बाहिर तपाईँको शासन पनि त छैन नि त, छ र?
मुद्दा त अब तपाईँको दुईवटा पार्टी दुईवटा नेतालाई त लाग्ने भइसक्यो, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा
लाग्नु भएको छ। अनि किन लाग्ने भनेर भन्दाखेरि यो संविधानले दिए अनुसारको अधिकार प्रयोग गरेर यो भएन यो भएन यो भएन भनेर बोल्छु भन्दाखेरि मुद्दा लाग्ने, अनि त्यो चाहिँ अग्रगमन हुने, त्यो अग्रगमन हुने।
हतकडी लगाएर थुनेको थुनै छन्,
हत्कडी लगाएर चाहिँ एउटा पार्टीको राष्ट्रिय मान्यता प्राप्त पार्टीको उपाध्यक्षलाई हत्कडी लगाएर लैजाने, त्यो अग्रगमन
महामन्त्री र सांसद धवल शमशेर पनि हुनुहुन्छ।
हो। भने मतलब के भनेर भनेदेखि मान्छेलाई तर्साएको, मान्छेलाई हेर है तिमीहरूलाई, यहाँ हामीभन्दा बत्ता हामीभन्दा कडा कोही छैन, हामीले जे छ हाम्रो चाहिँ यो त तपाईँ के भनेदेखि तपाईँको जुद्ध शमशेरले पनि त मुडिया थियो नि त, चारजना टङ्क प्रसाद को चुडा प्रसादजी उहाँलाई मुड्या होइन, सबलाई देखाएको होइन, डाँडो काटे होइन त। कति दिन अडे, कति दिन टिके। जब मान्छेको चेतनाले जब देख्छ कि अन्याय भएर गएको छ, जब मान्छेको चेतनाले त्यो अन्याय लिने व्यक्तिहरू चाहिँ राज गरेको देख्छ भने एउटा समय आउँछ जब त्यो अन्यायको विरुद्धमा बोल्छन्, त्यही बोल्ने हो यो।
हजुर, अब समयको अन्त्यमा चाहिँ जस्तो अब अहिले चाहिँ यो संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीलाई अहिले घरमै नजरबन्द गरेको अवस्था छ र फेरि त्यो समितिको अर्का संयोजकमा चाहिँ प्राध्यापक डाक्टर जगमान गुरुङलाई तोकिएको अवस्था छ होइन।
हो
अब के सुवेदीको ठाउँमा आएको गुरुङ नेतृत्वले यो आन्दोलनको कार्यभार पुरा गर्न सक्ला?
होइन? उहाँको यो आन्दोलनको कार्यभार त राष्ट्रिय प्रजातन्त्र पार्टी छ,
साथ
राष्ट्रिय प्रजातन्त्र पार्टी पनि साथ छ, समिति पनि साथ छ, एकले अर्कालाई साथ दिने अरू पार्टीहरू अरू ग्रुप्सहरू पनि छन् नि तपाईँको यो
रासोपा पनि अहिले राप्रपासँग निकट भएको हो यो केसमा।
निकट भएर उहाँहरूको पनि प्रतिनिधित्व छ भने उनीहरूले यो नेपालमा के भनेदेखि यो प्रजातान्त्रिक राष्ट्रवाद, प्रजातन्त्रमा अडेको राष्ट्रवाद नेपालमा अब बलियो गराएर लैजानुपर्छ भन्ने सबै शक्तिहरू अब हुन्छन्। राष्ट्रवादी शक्तिहरू एक हुने एक कुना आवश्यक भएको छ। किनभने गणतन्त्रको नाममा जुन किसिमबाट नेपालको शोषण गरियो त्यो अब स्वीकार्य हुँदैन।
अब यति भनिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ अहिले तपाईँले चाहिँ स्पष्टै भन्नुभएको छ संविधानभित्रको राज संस्था भनेर होइन, त्यसको पुनर्स्थापनामा हाम्रो जोड छ भनेर।
हो,
यो माग राप्रपाले उठाइरहनुमा राप्रपालाई चाहिँ ब्याक सपोर्टको रूपमा के भारत या युरोपियन युनियन या छिमेकी देश चीन कसैको समर्थन छ, ग्रिन सिग्नल छ?
यो यस्तो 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 उटपट्याङ प्रश्न तपाईँलाई कसले सोध्नु दियो? यो राष्ट्रवादी भने कि हामी आफ्नै यो राष्ट्रिय प्रजातन्त्र पार्टी दरभङ्गामा खडा भएको पार्टी होइन, कलकत्तामा खडा भएको पार्टी होइन, यो राष्ट्रिय प्रजातन्त्र पार्टी यही देशको भूमिमा, यही काठमाडौँमा खडा भएको पार्टी हो। हामी आफ्नो देशको आधारभूत स्वार्थका कुराहरू हामी रक्षा गर्छौँ, त्यसमा कसैसित हामी झुक्दैनौँ, त्यो हाम्रो मान्यता हो। त्यसकारण यो जुन प्रश्न तपाईँले गर्नुभयो नि, अरूलाई गर्नुहोस्, राप्रपालाई नगर्नुहोस्।
त्यो त प्रधानमन्त्रीले संसदमा पनि उभिएर भनिरहनु भएको छ, सार्वजनिक ठाउँमा पनि भनिसक्नु भएको छ। राजालाई स्वागत गर्दा त्यहाँ देखिएको उत्तर प्रदेशका मुख्यमन्त्रीको फोटोले सङ्केत गर्छ राप्रपा र राजावादीहरू कुन बल र शक्तिको आडमा सडकमा देखिँदैछन् भनेर।
क्याम्बोडियामा गएको बेला उहाँहरूलाई कसले स्वागत गर्यो त्यो पनि देखाइदिनु पऱ्यो। अब कहाँ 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 सही भएर आयो त्यो पनि देखाइदिनु पऱ्यो।
एउटा चाहिँ
आइरहेछ नि त, होइन अखबारमा देखिरहेका छौँ नि त।
त्यो छ र
त्यो होइन, त्यो होइन, त्यसको जाँच हो नि त्यसो भएदेखि मैले है फेरि तपाईँको व्यक्तिगत होइन होइन भनेर भएन नि त।
प्रधानमन्त्रीले त होइन भनिसक्नुभयो।
इजी रेडी फर तपाईँको इन्भेस्टिगेसन, त्यो हो कि होइन भनेर फोरेन्सिक जाँच हो नि त, हामी पनि हेरौँ न।
हस्, अर्को चाहिँ छ नि, यो अहिले तपाईँहरू जुन शक्तिका साथ आँटका साथ अगाडि आइरहनु भएको छ नि, सानो दल भएर पनि अब हटिसकेको राज संस्थालाई पुनर्स्थापना गर्ने भनेर 18 वर्षपछि तपाईँहरू जुन जुरमा रहनु भएको छ, यसभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहको भुटान भ्रमण, यसभन्दा अगाडि पूर्व राजाकै उत्तर प्रदेशका मुख्यमन्त्रीसँगको भारत भ्रमणको सन्दर्भमा भएको भेटघाट, यो सामूहिक मात्रै हो कि?
अब यो पूर्व राजाले कोसित भेट्नुहुन्छ, कोसित जानुहुन्छ भन्ने कुरा मेरो एउटा तपाईँलाई सल्लाह छ, त्यो सल्लाहलाई सिरियस लिनुहोस्।
प्लिज
पूर्व राजाका जानुहोस्, अन्तर्वार्ता लिनुहोस्, उहाँले के गर्नुहुन्छ, कोसित भेट्नुहुन्छ अथवा चाहिँ के कुन मन्दिरमा जानुहुन्छ, कुन देउताको के स्तोत्र पाठ गर्नुहुन्छ भनेर के कसलाई थाहा हुने, उहाँले सोध्नुहोस् न,
यसको जवाफ यहाँसँग हुँदैन,
सोध्नुहोस् न उहाँले। तपाईँले आज तपाईँले के भात खानुभयो भनेर म भन्न सक्छु र? सक्छु?
सकिँदैन। अब भन्नुहोस् त, यो गणतन्त्रवादी दलहरू र प्रधानमन्त्रीलाई चाहिँ तपाईँको सुझाव के छ यो 15 गतेको घटनाको यताको
मेरो सुझाव के छ भने इन्भेस्टिगेसन होस्, त त्यसको मतलब हामीले फेरि एकले अर्कालाई निस्तेज गर्ने, एकले अर्कालाई निषेध गर्नु हुँदैन। किनभने हामी राजनीतिक फरक होला हामी, तर हाम्रो देश यही नेपाल हो। हाम्रो लाल पूर्जा भनेको हामी बाँच्ने भनेको ठाउँ, जस्तो तपाईँको लाल पूर्जा तपाईँको जमिन हो नि, त्यो बाँच्ने ठाउँ छ। यो लाल पूर्जा भनेको मेचीदेखि महाकाली, हिमालदेखि तराई मधेस, नेपालका हाम्रा पुर्खाहरूले जुन जोडिदिएको यो जो आजको विश्वमा हाम्रो बाँच्ने ठाउँ भनेको यही हो। यसलाई जसरी भए पनि बचाएर लैजानुपर्छ। त्यो बचाएर लैजानुको लागि चाहिँ हामीले एक अर्कासित तिक्तता मात्रै राखेर, मैले अहिले कतिपय कुराहरू भने कति तितो भन्यो भन्ने होला, म तितो छैन, तिक्तता मात्रै राख्नु हुँदैन। तिक्तता नराखेर समस्या यस्तो देखियो भनेर भने अब कसरी समाधान गर्ने त? एकले अर्कालाई निषेध गर्न नसकु, कहाँ कसरी एडजस्टमेन्ट गर्ने, त्यो कुरोमा चाहिँ तपाईँको चाहिँ त्यो कुरोमा छलफल गर्नको लागि हामी विदेशीसित दर्शन भेटको लागि चाहिँ हामी विदेशीसित चाहिँ तपाईँको भेट गर्नको लागि चाहिँ लालायित हुन्छौँ।
वार्तामा बस्नुपर्नेमा
भेट्नु कहाँ छ कहाँ छ, यो बेलामा मेरो चाहिँ भेट हुँदैछ भनेर चाहिँ बडो खुसीका साथ उपलब्धि भनेर भन्छौँ भने हामी नेपालीहरू आफैले एकअर्कासित हाम्रा चाहिँ कुरा नमिल्ने, तर बसेर अब देशलाई कसरी अहिलेसम्मको स्थितिमा बसेर देशलाई कसरी माथि लैजाने, कहाँ हामी चुक्यौँ अथवा चाहिँ के गर्दाखेरि ठिक पर्छ भनेर हामी छलफल गर्न किन नसक्ने? मलाई
गणतन्त्रवादी नेताहरूले के अब पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवाद गर्ने, छलफल गर्ने?
संवाद गर्ने कसले कोसित गर्ने भन्दा पनि त्यो मनस्थिति चाहियो कि माइन्डसेट। तपाईँ र म यसरी कुरा गर्दाखेरि यो मान्छे भनेको मेरो दुश्मनै हो भनेर किन सम्झने मैले? तपाईँ पनि यही देशमा यही मेचमा बस्नुहुन्छ, म पनि यही मेचमा बस्छु, हामी बाहिर जान सक्दैनौँ, जान पनि चाहँदैनौँ, किनभने हाम्रो ठाउँ भनेको यही हो, यही माटो हो, यहीँ हुर्क्यौँ, यहीँ जन्म्यौँ, अन्त पनि हाम्रो यहीँ हुने हो। त्यसकारण हामीले यो देशलाई, यो 3 करोड नेपाली जनताको उन्नतिको लागि चाहिँ ठिक छ, अहिलेसम्म हामीले गर्दाखेरि कतिपय राम्रो भयो होला, कतिपय मिस्टेक्सहरू भयो होला, अब के गर्ने त भनेर भन्नको लागि चाहिँ त्यो अलिकति खुला मन लिएर हाम्रा जुन नेताहरू हुनुहुन्छ खुला मन लिएर उहाँहरू आउनु सक्नु पर्यो। त्यो सम्भावना चाहिँ, त्यो उदारता देखिनु पर्यो कि त राजनेता र तपाईँको तपाईँको भ्रष्ट नेतामा फरक त्यति हो। राजनेताले त्यति उदारता देखाउन सक्छ, अलिकति त्यति चाहिँ दूरदृष्टि राखेर चाहिँ चुनौती के हो त अहिलेको भनेर त्यो दूरदृष्टि राखेर जान सक्छ। चुनौती भनेको अहिले नेपालको आर्थिक विकाससँग र नेपालको अस्तित्व हो, अस्तित्व हो नेपालको। किनभने आजको विश्व म बारम्बार भनेको छु बडो निर्दय भएर गएको छ, क्रुअल के, यहाँ कसैले कसैको माया गर्नेवाला छैन, निर्दय भएर गएको छ। तपाईँ देखिराख्नु भएको, खबर सुनिराख्नु भएको छ नि, अघि बम खसिराखेका छन्, लडाइँ भइराखेको छ, यो देश यो जग्गा मेरो भनेर भनिराखेका छन्। बडो निर्दय भएर गइरहेको बेलामा यो स्थिति, यो विश्वलाई हेरेर हामी आफूले आफूलाई सम्हाल्न सकेनौँ, एकता देखाउन सकेनौँ भने अरूले हामी कहाँ चाहेर होस् नचाहेर होस् हस्तक्षेप गर्ने स्थिति आउन सक्छ। त्यो भयो भने उनीहरूको शक्तिको अगाडि हामीहरू कहाँ पुग्ने? त्यो कुरालाई मध्यनजर राखेर जानुपर्छ भन्ने मेरो सबैलाई चाहिँ मेरो अनुरोध चाहिँ त्यही हो।
हस्, महत्त्वपूर्ण सुझाव र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले चैत्र 15 गतेपछिको घटनाक्रमलाई आधार मानेर त्यसकै सेरोफेरोमा अब राप्रपा र राजसंस्था पक्षधरहरूको आन्दोलन र विरोधका कार्यक्रमहरू त्यहीँ स्टप हुन्छ या फेरि अगाडि बढ्छ लगायतका विषयमा आज हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं निर्देशक समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।